परिवारको ज्येष्ठ सदस्यको हिसाबले म सञ्जय कुमार श्रेष्ठ, हामीले परिवारले गर्न खोजेको केही कुराहरूलाई घोषणाको रूपमा आज गर्ने भन्ने उद्देश्यका साथ यहाँहरू सबैलाई यहाँ आमन्त्रण गरिएको। सर्वप्रथम आजको कार्यक्रममा पत्रकार महासङ्घका अध्यक्ष हरिकृष्ण गौतम लगायत सम्पूर्ण पत्रकारहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म विशेष सानो भूमिका बाँड्न चाहन्छु। हाम्रो बाल्यकाल मालिका गाउँपालिका छैले रुम गाउँमा बित्यो। रुम गाउँमा हामी सानो हुँदा नै हाम्रो आमाले त्यो देवी भगवती मन्दिर अत्यन्त जीर्ण अवस्थामा रहेको थियो। त्यो समयमा आमाले आफ्नो नेतृत्वदायी भूमिका अपनाएर त्यहाँका महिलाहरूलाई एकीकृत गर्दै भैलो लगायत खेल खेलेर त्यहाँ एउटा मन्दिरको पुनर्निर्माण गर्नुभयो। त्यसको लगत्तै हामी त सानो नै थियौँ नै। त्यति बेला हाम्रो बुवाले एउटा सङ्गीत शिक्षकको रूपमा स्वयंसेवी भएर पनि त्यहाँको राष्ट्रिय माध्यमिक विद्यालय रुमलाई विभिन्न किसिमका सङ्गीतहरूको तालिमहरू दिने, नाचगान गराउने, त्यहाँ चाहिँ हार्मोनियम लगायतका बाजाहरू लाने, लाहुरेहरूलाई नाचहरू देखाउने गरेर चाहिँ पैसाहरू जम्मा गरेर त्यो विद्यालयको भौतिक लगायत अन्य कुराहरूको विकासको लागि खेल्नुभएको भूमिका हाम्रो लागि अत्यन्त प्रेरणादायी थियो। अनि हामी अलिकति ठुलो भएपछि यही क्रममा हामी बेनी फेरि आयौँ, आफ्नै जन्मथलो आयौँ। बेनी आउने क्रममा हामीले देख्यौँ हाम्रो बुवाका विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिका रहेको हामीले पायौँ, होइन। विशेष गरी म यहाँहरूलाई अवगत गराउन चाहन्छु, रुममा रहँदाखेरि लालीगुराँस खेलकुद विकास समिति भन्ने थियो। बुवा खेल्नुहुन्थ्यो या खेल्नुहुन्थेन भलिबल थाहा छैन। भलिबलसँग आकर्षित भएर चाहिँ एउटा खेलकुद विकास समितिमा पनि राम्रो एउटा भूमिका खेल्नुभएको थियो। त्यस्तै गरी बेनीमा आएर विभिन्न सङ्घ संस्थाहरूमा उहाँ उत्तिकै प्रभावशाली रूपमा चाहिँ नेतृत्वदायी भूमिकामा रहनुभएको हामीले देख्यौँ। उहाँको साहित्य क्षेत्रमा पनि त्यत्तिकै कलम चल्थ्यो। उहाँले लेख्नुभएका कविताहरू, कथाहरू त्यति बेला जिल्लामा पुरस्कृत हुने गर्ने गर्दथ्यो। त्यस्तै गरी सांस्कृतिक क्षेत्रमा पहिले बेनी बजारमा हुने नेवारी संस्कृति अनुसार चल्ने विभिन्न नाचहरूमा उहाँको त्यत्तिकै दखल थियो, त्यत्तिकै उहाँको भूमिका थियो, त्यत्तिकै उहाँको आवश्यकता थियो, त्यो हामीले हेरेका छौँ। र राजनैतिक क्षेत्रमा पनि बुवाको त्यत्तिकै राम्रो एउटा पकडमा पुग्नु भएको हामीले देखेका थियौँ। र अझ त्योभन्दा पनि हामीलाई एउटा के लाग्यो भने बुवाले प्रकाश माध्यमिक विद्यालयमा पढ्दै गर्दा, हामीले पढ्दै गर्दा प्रकाश महावि विद्यालय बजारको मुटुमा रहेको ठाउँको जुन भवन निर्माण भएको छ, त्यो भवन निर्माण गर्नको लागि बुवाले जग्गा दान दिनुभएको भन्ने कुरा हामीले सुन्यौँ, बुझ्यौँ। अनि त्यस क्रममा मैले बुवासँग धेरै प्रश्नहरू पनि गरेको थिएँ। बुवाको एउटै कुरा थियो, ठुल्ठुला महायज्ञहरू गर्नुभन्दा हजारौँ विद्यार्थीहरूको भविष्य राम्रो बनाउनको लागि एउटा विद्यालयमा दान दिनु अति राम्रो हुन्छ भन्ने उद्देश्यले आफू सिद्धिएर पनि विद्यालय भवन बनाउनको लागि मैले जग्गा दान गरेको थिएँ भन्ने किसिमका शैक्षिक क्षेत्रमा पनि त्यत्तिकै बुवाको लगानी देखेपछि माता पुतलीदेवी श्रेष्ठको 2059 साल पौष 18 गते उहाँ चाहिँ 58 वर्षको उमेरमा ब्रह्मलीन हुनुभयो, करिब 23 वर्ष अगाडि। त्यस्तै गरी हाम्रा पिता लक्ष्मीप्रसाद श्रेष्ठ 2065 साल पौष मसान्तको दिन आजकै दिनमा उहाँको ब्रह्मलीन भएको थियो। सर्वप्रथम मैले आजको दिनमा बुवा र आमालाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आजकै दिन पारेर विशेष त के थियो भने आजको दिनमा हामी सम्पूर्ण पत्रकार साथीहरू बेनीका विभिन्न राजनीतिक दलका अनि विभिन्न सामाजिक क्षेत्रमा, विभिन्न शैक्षिक क्षेत्रमा रहेर सेवा गरिरहेका सम्पूर्ण महानुभावहरूलाई निमन्त्रणा गरेर हामीले विशेष कार्यक्रमसहित आजको अक्षय कोषको घोषणा गर्ने, संस्थाको घोषणा गर्ने र अभिनन्दन गर्ने व्यक्तिहरूको घोषणा गर्ने कार्यक्रम रहेको थियो। यद्यपि पुरस्कृत हुने व्यक्तित्वहरू विशेष त आज उपस्थित हुन नसक्ने भएपछि हामी विशेष गरी 5 भाइ र 1 बहिनी हामी 6 जना छौँ। ती 6 जनाहरूले विशेष सल्लाह गरेर आजको दिनमा एउटा पत्रकार सम्मेलन गर्ने र संस्थाको घोषणा गर्ने र त्यसपछि भएका विषयवस्तुहरूको जानकारी दिने भन्ने उद्देश्यले यहाँहरूलाई हामी निमन्त्रणा गरेका हौँ। विशेष त यही कुराहरू राख्ने क्रममा म भन्छु, हामी 5 भाइ छोरा र 1 बहिनी छोरी समेतमा हाम्रो परिवारमा विशेष गरी म सञ्जय कुमार श्रेष्ठ, मेरो धर्मपत्नी सानुहरि जोशी, त्यस्तै गरी अजय माइलो भाइ अजय मिलन श्रेष्ठ, र बुहारी सृजना श्रेष्ठ, भाइ साइलो भाइ हृदय कुमार श्रेष्ठ, बुहारी पद्मा श्रेष्ठ, बहिनी सुनिता देवी श्रेष्ठ, ज्वाइँ रामलाल श्रेष्ठ, भाइ धनञ्जय कुमार श्रेष्ठ र बुहारी सन्ध्या श्रेष्ठ लगायत विनय श्रेष्ठ र कल्पना श्रेष्ठ संस्थापक सदस्य हुने गरी हामीले एउटा संस्था बनाउने निर्णय गरेका थियौँ र त्यो संस्थाको नाम पुतलीदेवी–लक्ष्मीप्रसाद श्रेष्ठ स्मृति प्रतिष्ठान हुने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै सन्दर्भमा हामी संस्थापक रहने गरी हामी माता पिताको नाममा चाहिँ हामीले 5 लाखको अक्षय कोष रकम जम्मा गरेर हामी जम्मा गरिसकेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। 5 लाख क्रमशः समय सापेक्ष रूपमा बढाउँदै लगिनेछ र त्यसबाट प्राप्त भएका ब्याजहरूबाट यही क्षेत्रमा हामी लगानी गर्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी अब हामीहरूको काम भनेको अब क्रमशः सम्बन्धित निकायमा विधान दर्ता गरिनेछ पहिलो कुरा, र प्रत्येक वर्ष विधानमा उल्लेखित पुरस्कार छनौट उपसमिति गराइनेछ र पुरस्कार उपसमितिबाट सिफारिस भइआएको म्याग्दी जिल्लामा विगतमा शैक्षिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा तथा सांस्कृतिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका व्यक्तिहरूलाई पुरस्कृत गरिने हामीहरूको योजना रहेको छ। र यही कुरा सँगसँगै आज हुने कार्यक्रममा हामीले एउटा के गर्न लागिरहेका थियौँ भने विशेष गरी त्यो कुरालाई हामी आगामी केही दिनभित्रै हामीहरू यहाँ चाहिँ विशेष कार्यक्रम गरेर उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम पनि रहेको छ। विशेष गरी म्याग्दी जिल्लाको शैक्षिक क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएका शिक्षाप्रेमी, समाजसेवी, हाल भोटेबहाल काठमाडौँ निवासी श्री गोपाल नारायण भट्टचनज्यू, त्यस्तै गरी बेनी बजार निवासी श्री भीमप्रसाद गौचनज्यू र दरबाङ बजार निवासी श्री शिवनारायण फगामीज्यूलाई अभिनन्दन गरिने कार्यक्रमहरू पनि यहाँहरूलाई जानकारी गराउँदछु। र विशेष गरी उहाँहरूलाई अभिनन्दन गराउने क्राइटेरियाहरूमा हामीले विशेष गरी गोपाल नारायण भट्टचनलाई प्रकाश माविका सञ्चालक समितिका अध्यक्ष 2016, बेनी सामुदायिक माविमा संस्थापक अध्यक्ष 2012, म्याग्दी पुस्तकालयमा संस्थापक अध्यक्ष 2027, म्याग्दी बहुमुखी क्याम्पसमा संस्थापक 2048 लगायत विभिन्न सामाजिक सङ्घ संस्थाको सबल नेतृत्वदायी भूमिकाको साथै जिल्लाकै अग्रणी र अब्बल शिक्षाप्रेमी तथा समाजसेवी भएको कारण उहाँलाई अभिनन्दन गर्न खोजिएको। त्यस्तै दोस्रो व्यक्ति हुनुहुन्थ्यो श्री भीमप्रसाद गौचन, पाखापानी गाउँ पञ्चायतको प्रधान पञ्च 2020 सालमा हुनुभएको, म्याग्दी जिल्ला पञ्चायतको सभापति दुई पटक 2022 र 2027मा हुनुभएको, राष्ट्रिय पञ्चायत सदस्य 4 पटक 2030, 2034 र 2039 र 2043 गरी 4 पटक, दुई दशकभन्दा लामो समयसम्म निरन्तर जनसेवामा रहेर शैक्षिक तथा सामाजिक क्षेत्रमा उल्लेखनीय भूमिका निभाउनु भएको हुँदा उहाँलाई पनि हामी अभिनन्दन गर्ने कार्यक्रम रहेको थियो। त्यस्तै गरी हामी अभिनन्दन गर्ने तेस्रो व्यक्तिको रूपमा शिवनारायण फगामी हुनुहुन्छ। उहाँ 2056 को वर्षायामले जनप्रिय मावि दरबाङको भवन क्षतिग्रस्त भएपछि भवन स्थानान्तर गर्ने क्रममा उपल्लो दरबाङको उपल्लो बजारमा जग्गा दान गर्नुभएको। त्यसपछि 2065 सालमा गरिएको श्रीमद् भागवत ज्ञान महायज्ञलाई थप जग्गा दान गरी शैक्षिक क्षेत्रतर्फको मोह र समर्पण उदाहरणीय रहेको भएको भएर हामी तिनजनालाई आगामी केही दिनभित्रै हामी यही तपाईँहरूको समक्ष निमन्त्रणा पठाएर पनि उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। विशेषतः आज तपाईँहरूलाई बोलाउन खोजेको उद्देश्य यही हो कि हामीले पहिलो कुरा प्रतिष्ठानको हाम्रो बुवा र आमाको नाममा प्रतिष्ठानको चाहिँ घोषणा गरेका छौँ। विशेष गरी आमाको नामबाट र बुवाको नामबाट पुतलीदेवी–लक्ष्मीप्रसाद श्रेष्ठ स्मृति प्रतिष्ठान भन्ने घोषणा गरेका छौँ। त्यसको अक्षय कोष रु 5 लाख हुनेछ र त्यसको ब्याजबाट र हामीले पनि क्रमशः वृद्धि गर्दै गएपछि त्यहाँबाट हुने रकमहरूबाट जिल्लाका सामाजिक शैक्षिक क्षेत्रहरूमा विशेष योगदान पुर्याएका व्यक्तिहरूलाई पुरस्कृत गर्दै लगिनेछ भने अर्को कार्यक्रम तुरुन्तै हामीले चाहिँ तिनजना व्यक्तिहरू गोपाल नारायण भट्टचन, अनि भीमप्रसाद गौचन र शिवनारायण फगामीलाई आगामी दिनमा अभिनन्दन गरिने कुरा चाहिँ यहाँलाई जानकारी गराउँदछु। थप कुराहरू यहाँहरूको सँगसँगै अन्तर्क्रियामा हामी राख्नेछौँ। यसको लागि फेरि उहाँहरू धन्यवाद दिँदै केही कुरा भए राखिदिनको लागि म अजय पाइलाई अनुरोध गर्छु। खास गरी कार्यक्रम हुने भनेको आज हो।
आज हामीहरूको बुवाको विशेष गरी देहावसान भएको मितिको हिसाबले, तिथिको हिसाबले त घटबढ हुँदो रहेछ होइन, मितिको हिसाबले आज भएको भएर आज हामीले गर्ने भनेर नेपाल भाषा मङ्काल कलाको हल पनि बुकिङ गरेको, सबै पत्राचारको लागि सबै तयारी पनि गरिसकेको, तर पुरस्कृत हुने तिनजना व्यक्तित्वहरूमध्येमा कोही अस्पतालमा रहनुभएको र कोही उपस्थित हुन नसक्ने, आजको दिन उपस्थित हुन नसक्ने भएको कारणले आजको स्थगित गरिएको र हामी निकट भविष्यमा चाँडैभन्दा चाँडै हामी यो कार्यक्रम सम्पन्न गर्नेछौँ। राम्रो कुरा सोध्नुभयो, धन्यवाद। हामीले यसपालि गर्न खोजेको कुरा के हो भने यहाँ अभिनन्दन कार्यक्रम है, तिनजना उल्लेखनीय व्यक्तित्व भएको भएर चाहिँ सुरुवात चाहिँ अभिनन्दनबाट गरिएको। हजुरहरूलाई जानकारी गराइसकेँ, हामी 5 लाखको अक्षय कोष बनाइसकेका छौँ, क्रमशः थप पनि हुँदै जानेछ। यसको ब्याजले मात्र पुग्ने अवस्था त छैन, हामी क्रमशः थप्ने र आफ्नै किसिमले पनि पैसाहरू उठाएर भए पनि खर्चको व्यवस्थापन गरेर पुरस्कृत नै गर्ने हामीहरूको योजना रहेको छ। प्रत्येक वर्ष सङ्ख्या चाहिँ तलमाथि हुनसक्छ।
अहिले होइन, अहिलेलाई यतिको। अहिलेलाई हामीले वार्षिक रूपबाट एकजना शिक्षाप्रेमी समाजसेवीलाई वार्षिक रूपबाट अभिनन्दन गर्दै जाने, सम्मान गर्दै जाने पुरस्कारसहित भन्ने कुरा हो।
हो,
जस्तै आज 2065 सालको पुस 29 गते बुवाको देहावसान भएको, अनि त्योभन्दा अगाडि नै 58 सालको पुसको 18 गते मुवाको देहावसान भइसकेको थियो।
होस्,
त्यसैले यो स्मृति दिवस अब खास गरी अझ म त एउटा सामाजिक राजनीतिक अभियन्ताको रूपमा माइतीका यस्ता शैक्षिक सामाजिक व्यक्तित्वहरूको धेरैको स्मृति दिवस सम्भवतः यही हलमा पनि मनाउँदै आएको छु। तर आफ्नै बुवा मुवाको चाहिँ अब कसैले मनाउने अवस्था पनि थिएन। कम्तीमा पनि यसपटक चाहिँ हामीले एउटा संस्था पनि बनाउँदैछौँ। सम्भवतः वार्षिक रूपबाट एकजना हो र हामीले यो तिनजना अभिनन्दन भने पनि उहाँहरूलाई चाहिँ 2080को पुरस्कार भनेर चाहिँ हामीले गोपाल नारायणलाई, 81को भनेर भीमप्रसाद गौचनलाई, 82को भनेर।
शिवनारायण।